हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my channel. हाम्रो चाहिँ फाइनली एकदम ड्रिम पुरा भइरहेको छ आज चाहिँ होइन, किन भन्दा अलरेडी टाइटलमा र क्याप्सनमा पनि देखिसक्नुभयो। सो हामी ट्राभल गर्दैछौँ र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ पोल्यान्ड टु स्विजरल्यान्डसम्म चाहिँ कसरी ट्राभल अब के के छ होइन यताउति, अब किनकि मेरो पनि फर्स्ट टाइम हो, त्यही भएर जर्मन टु हामी स्विजरल्यान्ड त्यसरी ट्राभल गर्दैछौँ। र अहिले बोर्डर चाहिँ एकदम चेकिङ छ गाइज होइन, अब जस न्युजहरूमा पनि छ अलरेडी, तपाईँहरूलाई पनि थाहा छँदैछ। हामी यो बर्लिन एयरपोर्टमा आइसक्यौँ होइन, यहाँ चाहिँ बसहरू छ स्टेसनमा। अनि यो पछाडि पनि बर्लिनको डाइरेक्ट बर्लिन जाने बस हो। यो चाहिँ हामी बर्लिनभन्दा लगभग 20-25 मिनट अगाडि पुगेछौँ। यो चाहिँ एयरपोर्ट भयो। रोटी नै पुरा देख्छ लग्यो 5 दिनको लागि चाहिँ म खतरा सामान बोकेको छ होइन। म चाहिँ भिडियो बनाउनु भएर एउटा चाहिँ ठुलो चाहिँ मैले बोकेको छु, दुइटा सानो सानो मतलब प्लस पछाडि नै ब्याग पनि छ अझै 15को। अब हेरौँ है, पहिला फ्लाइटको त्यो टिकट झिकाएको एकचोटि।
टिकट त कहाँ यहाँ छ त नि,
त्यो मोबाइलमा छ। अब हामी उताबाट चाहिँ कति 7:55मा हिँडेको होइन, अनि यहाँ चाहिँ 11:25मा आइपुग्यो, किनभने बोर्डरमा चेकिङ पनि भएको थियो। अब चाहिँ हाम्रो त्यहाँ छ सेल्फ सर्भिस लेखेको छ सानो चाहिँ होइन। हाम्रो फ्लाइट चाहिँ 15 मिनट चाहिँ डिले छ, तर केही छैन, टाइममा त टाइममा पुग्छ। त्यहाँबाट अझै 2 घन्टा पो ट्राभल छ यहाँ ट्रेनमा, अब थाहा पनि छैन, अब त्यहीँ गएर हेर्ने सबै कुरा। मोटीले चाहिँ झ्यालको सिट पाएछ कि मैले खासमा चाहिँ फरक फरक जस्तो लागेको थियो त है, तर है पुरै परेछ यार झ्याल।
होइन। चार्जर
एकदम एक्साइटेड छु है गाइज। यो पार्ट चाहिँ मलाई डर त लाग्छ, तर मजा चाहिँ एकदम मजा आउँछ भइरहेको छ। स्विजरल्यान्ड एयरपोर्ट है गाइजहरू, स्विस हाम्रो यो हो कि E26। हामीले चाहिँ अब टिकटहरू चाहिँ यहाँ किने होइन, हाफ प्राइस चाहिँ SBB भन्ने। यो चाहिँ जुन चाहिँ नजिक चाहिँ यहीँ एयरपोर्टबाट चाहिँ एकदमै नजिक छ, अनि हामीले चाहिँ मजाले यहाँ आएर चाहिँ किन्न सकिन्छ होइन। तपाईँहरूलाई त्यो चाहिँ मैले स्टेप बाई स्टेप तपाईँहरूलाई पनि देखाइदिन्छु। र मेरो अहिले चाहिँ ट्रेन छुट्ने बेला भएर चाहिँ म अलि हतारमा भएर अनि छिटो नै गर्न लागेको छु। यो चाहिँ यो SBB भन्नेमा चाहिँ काट्यौँ होइन, अनि 4 नम्बर प्लेटफर्म 4 नम्बरमा आएर बस्यौँ र सिट नम्बर चाहिँ छैन। अब लेट चाहिँ ट्रेनमा कस्तो हुन्छ, अनि 2 घन्टा हामीलाई लगभग टाइम चाहिँ लागिरहेको छ। यहाँ त सेकेन्ड फ्लोर पनि रहेछ होइन। म चाहिँ अब चिसो बियर खाँदैछु, यहाँ चाहिँ भित्रै पाउँदो रहेछ होइन, पिउन पनि पाउँदो रहेछ।
यो चाहिँ वाइट बियर हो रे।
चिसो वाइट बियर यो वाला रहेछ कि यसको गाइस, भ्यू चाहिँ यस्तो दामी छ है। यताबाट त्यो ट्रेन स्टेसनको माथिबाट, ट्रेनको माथिबाट पनि दामी भ्यूहरू देख्छ। बिहान घरबाट 6 बजे हिँडेको गाइज होइन, अब अहिले 9 बज्यो। अनि हाम्रो चाहिँ फाइनल स्टेसनमा चाहिँ हामी आइसक्यौँ होइन। अनि लगभग ट्याक्सीको लागि चाहिँ अब हामी हेर्दैछौँ यता। यो चाहिँ अब हामी यहाँबाट अझै लगभग ट्याक्सीमा 5-6 मिनट लाग्दो रहेछ हाम्रो ठाउँसम्म पुग्नलाई चाहिँ। अनि यो चाहिँ एकदम बेस्ट छ है, दामी हो नि है, हेर इन्टरनेट कस्तो दामी है। स्विजरल्यान्ड भनेको त अनि स्विजरल्यान्ड नै हो नि।
कस्तो राम्रो देख्यो।
अहिले चाहिँ हामी यो ट्याक्सी लिएर जाँदैछौँ। अनि लगभग लगभग यहाँ चाहिँ सस्तो भनेको चाहिँ बसहरू हो, तर हामीलाई चाहिँ सामानहरू धेरै छ। अनि अब फर्स्ट टाइम अलिकति थाकी पनि सक्यो, त्यही भएर बरु ट्याक्सीमै जाने, सिधै जाने। अनि त्यहाँ गएर चाहिँ सामानहरू राख्ने, बरु भोलितिर घुम्न आउँदा चाहिँ बरु बसहरूमा पब्लिक ट्रान्सपोर्ट युज गर्ने भन्ने सोचेको छौँ। तर यहाँ चाहिँ मिटरको हिसाबले चलाउँदो रहेछ है। पहिला सुरुमा एक सियाछ्याबाट
तर पनि कस्तो आनन्द आएको है झर्दा है।
रिल्याक्स फिल भइरहेको कि थकेलाको पनि मस्त फ्रेस भयो फेरि नि। मस्त अझै घुम्न पनि निस्किदिनु पर्ला जस्तो भइसक्यो। अँ भन भयो। लु यो चाहिँ हाम्रो स्विजरल्यान्डको रुम।
होइन, मैले भन्थेँ नि
Let's check के के छ यसमा चाहिँ। अरे टक्क लगाएर भिजाउनको लागि यहाँ रहेछ। ठ्याक्कै उठ्ने बित्तिकै भ्यू आउने क्या। यो अलिक वाइड एङ्गल भएर चाहिँ त्यस्तो खास चाहिँ जुम तरिकाले देखेको छैन, तर म फोनबाट पनि म खिचेर चाहिँ हाल्छु होइन। अनि भन्दा हाम्रो रुमहरू चाहिँ एकदम दामी छ। झोला पनि राखिहाल्छ है गरम। सो गाइज, रुम टुर चाहिँ म एकछिनमा गराउँछु होइन। हाम्रो रुममा अब यो सियर बाथरुम के के छ होइन, म त सबै तपाईँहरूलाई देखाउँछु पनि। सो फर्स्टमा चाहिँ म अहिले भर्खर फ्रेस भएर हाम्रो अलरेडी लेट पनि भइसकेको थियौँ होइन। अनि यहाँको मार्केटहरू अलरेडी बन्द पनि भइसकेको थियो, प्लस अब रेस्टुरेन्टहरू जानलाई पनि टाइम पनि अब छैन। अनि 10 बज्न लाग्यो। अनि त्यही भएर हाम्रो बेस्ट अप्सन भनेको यो। अनि यहाँ आउँदा चाहिँ कस्तो खालको यो कुराहरू लिएर आउनुपर्छ त्यो पनि म तपाईँहरूलाई स्टेप बाई स्टेप नै भन्छु होइन। सो पहिला खान्छु अनि त्यस पछाडि म तपाईँलाई रुमको टुर गराउँछु है। अनि आजको ब्लग त्यस पछाडि सायद इन्ड पनि गर्छु होला।
यहाँ भ्यू पनि अलिकति देख्छ भने
स्पास्नेको म रुम टुर देखाउँछु। जुन आएको छ कि
बिहान त कस्तो दामी हुन्थ्यो होला है।